हे देवी, तिमी प्रकृतिको, यो सम्पूर्ण भूतको, पञ्चमहाभूतको, सम्पूर्ण जड पदार्थको, सबको पनि तिमी देवी हौ। चरको पनि अचरको पनि सबको तिमी देवी हौ। पशु पंक्षी वनस्पति प्राणी जगत यावत सबैको तिमी देवी हौ। देवी खोज्न बाहिर जानु पर्दैन। देवी खोज्ने एउटै उपाय छ, देवीको पूजा गर्ने एउटै उपाय छ, देवीको साधना गर्ने एउटै उपाय छ। संस्कृत बुझ्नुहुन्न भने अङ्ग्रेजीमा बोलिदिन्छु। If you want to worship that goddess, the divine power, that quantum consciousness, the build up that kind of quantum quality within you. Otherwise कुन भाषामा कुरा गरौँ, छुया छुया यो पनि आउँदैन, त्यो पनि आउँदैन, नाचेर मात्र के हुन्छ केही जान्दैन। यो पनि आउँदैन, त्यो पनि आउँदैन, नाचेर मात्र के हुन्छ केही जान्दैन। यो पनि आउँदैन, त्यो पनि आउँदैन, नाचेर मात्र के हुन्छ। त्यसका फेरि नाच्नु होला है बोलाएको बेलामा। त्यसकारण के त देवी भूत्वा, देवी भएर देवीको उपासना गर्ने हो। श्रृङ्गार गर्ने बेलामा पनि यो श्रृङ्गार मेरो लागि होइन, देवीको लागि हो। भोजन गर्ने बेलामा पनि यो भोजन मेरो लागि होइन, हे देवी तिमीलाई प्रसाद चढाएको हो। निद्राको बेलामा, सुत्ने बेलामा पनि हे देवी म सुतेको होइन, म निदाएको होइन, यो मैले योग निद्राको साधना गरेको हो। कहिले पनि कुनै पनि कर्म गर्ने बेलामा यो कर्म, यो सबै मैले तिम्रो आराधना गरेको, म हिँडेको होइन, म कुदेको होइन, यो पनि मैले तिम्रै प्रदक्षिणा गरेको। यत् यत् कर्म करोमि तत्तदखिलं देवी तवाराधनम्। भन्नुहोस्, यद्यत् कर्म करोमि तत्तदखिलं देवी तवाराधनम। जे जे मैले कर्म गरेको छु हे देवी सबै तिम्रो आराधना हो। I am nothing, I am nothing, it's only you. हे देवी, हात उठाउनुहोस्। प्रमिस के हो? जो देवी शरण गर्छ दुर्गति नाशिनी देवी जय जय, कलमस नाशिनी देवी जय जय, तामस नाशिनी देवी जय जय, तामस नाशिनी देवी जय जय, भव भय नाशिनी देवी जय जय। प्रमिस के हो? देवी शरण गरेपछि प्रमिस के हो? दुर्गति नाशिनी। तपाईहरुको आधुनिक भाषामा डिप्रेसन नाशिनी देवी जय जय। भन्नुहोस्, भन्नुपर्छ बुढालाई पनि घरमा गएर माया लाग्छ भने डिप्रेसन नाशिनी देवी जय जय, फ्रस्ट्रेसन नाशिनी देवी जय जय, टेन्सन नाशिनी देवी जय जय। घमण्ड जाग्छ, रिस जाग्छ, ईर्ष्या जाग्छ, द्वेष जाग्छ, घृणा जाग्छ, भय जाग्छ, नभएका नभएका कुराहरू जाग्छन्। जाग्ने कुरा भाग्छ, जाग्नु पर्ने कुरा भाग्छ, नजाग्नु पर्ने कुरा बार बार जाग्छ। त्यो सबै बेलामा एउटै हो, दुर्गे दुर्गति नाशिनी। बाटोमा हिँड्ने बेलामा दुर्गति नाशिनी देवी जय जय। मोबाइल चलाउँदा फ्रस्ट्रेसन नाशिनी देवी जय जय, कलमस नाशिनी देवी जय जय।
कलमस नासिनी, कालो भाव हुनु हुँदैन, धारे हात लगाउन पाइँदैन, सत्यानाश होस् भन्न पाइँदैन, फलानुको जहाज डुबोस् भन्न पाइँदैन, जित्न पाइन्छ, हराउन पाइँदैन, बाँच्न पाइन्छ, मार्न पाइँदैन, सफल हुन पाइन्छ, अरूको असफलताका लागि सारा दुनियाँको षड्यन्त्र गर्न पाइँदैन। No any kind of negativity. देवीको पूजा गर्नुहोस्। हे देवी जय जय जय। हात उठाउनुहोस्। हे देवी जय जय जय। या देवी सर्वभूतेषु क्षमा रूपेण संस्थिता। गाली गर्यो क्षमा रूपेण, उसको काम गाली थियो, तपाईको काम क्षमा थियो। किनकि देवीको पूजा गर्नका लागि स्वयं देवी बन्नुपर्छ, होइन भने त केवल नाटक हुन्छ। देवीको पूजा गर्नका लागि देवी बन्नुपर्छ। छोराछोरी नाति नातिना खेलाउनको लागि, छोराछोरी नाति नातिनालाई काखमा राखेर खेलाउनको लागि छोराछोरी जस्तै नाति नातिना जस्तै बोली चाली व्यवहार गर्नुपर्छ। छोराछोरी नाति नातिना जस्तै बोली चाली व्यवहार गर्नुपर्छ। ठिक त्यस्तै देवीको उपासनाका लागि देवी बन्नुपर्छ, देवीको जय जयकार गर्नुपर्छ। त्यसकारण अब यहाँ गायत्री पुरस्चरण महायज्ञका बारेमा पनि अघि हाम्रो यदुजीले पाण्डेजीले मलाई दर्शन गराउने बेलामा बाबाले गरेको साधनाको बारेमा कुरा गर्नुभयो। त गायत्री पुरस्चरण महायज्ञको एउटा अंश मात्र भन्छु। तत् सवितुर्वरेण्यम, सबैले भन्नुहोस्, तत् सवितुर्वरेण्यम, तत् सवितुर्वरेण्यम, तत् सवितुर्वरेण्यम। म त्यो सवितालाई वरण गर्दछु, म त्यो सवितालाई सूर्यलाई नमन गर्दछु, म त्यो आदि शक्ति, आदि ऊर्जा, आदि तेज, त्यो महासूर्यलाई, त्यो आदि सूर्यलाई, त्यो महाज्योतिलाई, त्यो आदि ज्योतिलाई, त्यो आद्या शक्तिलाई वरेण्यम वरण गर्दछु। बिचरा वैज्ञानिकहरूले पछि गएर बल्ल बल्ल थाहा पाए, मैले बिचरा भन्दैछु। तपाईँका छोराछोरी नातिना जो अमेरिका बसेका छन् उनलाई यही लेखेर पठाउनु होला, आज हाम्रो यज्ञमा गुरुले बिचरा भन्नुभयो। ती बिचरा वैज्ञानिकहरूले बल्ल पछि गएर थाहा पाए, what is that? That is what quantum consciousness. What is that? That is what quantum self, quantum energy. त्यही क्वान्टम एनर्जीलाई हाम्रा ऋषिहरूले हजारौं हजार वर्ष पहिले भनिदिए, तत् सवितुर्वरेण्यम। म त्यो सवितालाई, आदि शक्तिलाई वरण गर्दछु। अरे हामी को हौँ? काठमाडौँमा घर बने पनि नबने पनि चिन्ता छैन, नयाँ मोबाइल आए पनि नआए पनि चिन्ता छैन, घरमा कार आए पनि नआए पनि चिन्ता छैन, छोराले विदेश गएर पनि पैसा नपठाए पनि चिन्ता छैन, त्यो मेरो प्यारो साथीले साथिनीले मिस कलको उत्तर नदिए पनि चिन्ता छैन, नो एनी। अनि मैले जति टिकटक बनाए तापनि, लाइक पुगेन, चिन्ता छैन। किनकि अरे दुनियाँको मलाई चिन्ता छैन, किनकि मेरो त डाइरेक्ट उसैसँग सम्बन्ध छ। तत् सवितुर्वरेण्यम। अरे देवी माता तिमी छौ, म तिम्रो हुँ। हे माता तत् सवितुर्वरेण्यम म तिमीलाई नमन गर्दछु, स्वीकार गर्दछु, म तिम्रो पूजन गर्दछु, म तिमीलाई वरण गर्दछु। दुनियाँदारीको मलाई चिन्ता छैन। मोबाइलले सुन्दैन, सुने पनि गलत सुन्छ। मोबाइलले बोल्दैन, बोले पनि गलत बोल्छ। मोबाइलले लेख्दैन, लेखे पनि गलत लेख्छ। मोबाइलमा हुँदैन, भए पनि गलत हुन्छ। यो मोरा कालो भूत हो। सबैले भनिदिनुहोस्, कालो भूत मुर्दाबाद भनिदिउँ गुरु, मुर्दाबाद भनिदिउँ। सबै रेकर्ड गरिरहेछ, के मुर्दाबाद नभनौँ? सावधान त भन्न पाइन्छ, मुर्दाबाद भन्न पाइन्न रे। अब मेरो आदरणीय मित्र, आदरणीय गुरु नेता प्रसादजीले भन्नुभयो मुर्दाबाद भन्न पाइँदैन, तर म जोगी म भन्नेवाला हुँ। जोगी डराउँदैन। यत् सत्यम अस्ति तदेव वक्तव्यम। जोगिनाम कृते बन्धनम नास्ति, जोगिनाम कृते औपचारिक रूपेण वक्तव्यमपि नास्ति। यत् सत्यम तत् वक्तव्यम। जा भाडमा, केही चिन्ता छैन, तर पनि कालो भूत सावधान भन्नु सबले, कालो भूत सावधान, कालो भूत सावधान। श्रीमद् देवी भागवत महापुराणको
जय हो।
अब त्यसकारण देवी भागवतकै कुरा गरौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिच नवारण मन्त्र, नवारण मन्त्र छोट्याउँदैछु है। पहिलो मात्र भन्नुहोस्, ओम ऐं भन्नुहोस् त, ऐं ऐं। वर्षमा 4 नवरात्र हुन्छन्। 4 नवरात्र मध्येमा दुईवटा नवरात्र प्रमुख हुन्छन्, वासन्तिक नवरात्र र शारदीय नवरात्र। वसन्त ऋतुको र शरद ऋतुको यो नवरात्र भनेको साधना हो। यो पनि एक प्रकारको साधना हो। यज्ञ भइरहेको छ, गुरुहरूको कथा प्रवचन भइरहेको छ, तर वास्तवमा नवरात्र भनेको रातिको बेला गर्ने हो। यानि कि त्यो बेला गर्ने हो जुन बेलामा तपाईँको सूर्यको प्रकाशले, सूर्यको उज्यालो प्रकाशले तपाईँको विचारको धारालाई, तपाईँको भावनाको धारालाई, तपाईँको चेतनाको धारालाई, तपाईँको साधनाको धारालाई खण्डित गर्दैन। त्यही भएर साधना मूलत रातिको बेला हुन्छ। देवी भागवत भनेको आगम परम्परा हो। हाम्रो नेपाल निगम परम्परा पनि हो, आगम परम्परा पनि हो, तर मूलत हाम्रो नेपाल आगम परम्परा हो, शक्तिपीठको परम्परा हो। श्रीमद् देवी भागवती आगम परम्पराको मूल ग्रन्थ हो। यो साधना गर्नुहोस्। साधना गर्ने बेलामा भन्नु सबले, तर होइन मिक्स गर्न चाहनुहुन्छ निगमलाई पनि आगमलाई पनि। ओ यहाँ मैले रुद्र महायज्ञको कुरा पनि सुनेको थिएँ। भरतराजीले भन्नुभएको थियो मलाई, मैले कागजमा पनि पढेको थिएँ चिठीमा, रुद्र महायज्ञ बिचरा। मैले फेरि बिचरा भने वैज्ञानिकलाई, जहाँ जानका लागि तपाईँहरू तडपिनुहुन्छ, ओहो त्यो देशमा जान पाए हुन्थ्यो। हो त्यो देशमा धेरैपल्ट गएको छु, त्यही देशमा गएर तिनीहरूलाई बिचरा भनेको छु। अमेरिकामा गएर अमेरिकालाई बिचरा भन्न सक्ने गुरु मै हुँ। इङ्ल्यान्डमा गएर तिमी बिचरा भन्ने, अक्सफोर्डमा गएर क्याम्ब्रिजमा गएर भन्ने, त्यही बिचरा भनेर त्यही गोरेलाई गोरेकै भाषामा झ्याम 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 ठोकिदिने। सत्य बोल्नलाई नेपाली टोपी लगाएपछि, माला लगाएपछि, गुरुको आशीर्वाद लिएपछि, संस्कृत पढेपछि, आमा बुवाको सेवा गरेपछि, राष्ट्रभक्ति धर्मभक्तिमा सारा जीवन समर्पण गरेपछि के अमेरिका, के युरोप, के अस्ट्रेलिया, के अक्सफोर्ड, के क्याम्ब्रिज, सारा दुनियाँमा गएर भनिदिने हो, जे सत्य हो त्यही ठोकिदिने हो। चिन्ता नास्ति किमस्ति केवलम चिन्तनम अस्ति। अब एउटा कुरा भन्छु अनि बिदा हुन्छु। त्यो रुद्र कल्पना गर्नुहोस्, जुन बेला पहिलो पटक बिग ब्याङ भयो, जुन कुरालाई साइन्सले बल्ल आएर पछि बिग ब्याङ भन्यो, त्यो के हो हाम्रो शास्त्रको? एकोहम बहुश्याम, एकोहम बहुश्याम। समयलाई बचाउनको लागि फास्ट बोल्छु। सिङ्गुलर एनर्जी जब डुअल एनर्जीमा मेनिफेस्ट भयो, डुअल एनर्जी मेरो हात हेर्नुलाई, डुअल एनर्जी जब ट्रिपल एनर्जीमा मेनिफेस्ट भयो, जब ट्रिपल एनर्जी मल्टिपल एनर्जीमा मेनिफेस्ट भयो, जब मल्टिपल एनर्जी इन्फिनिट एनर्जीमा मेनिफेस्ट भयो, त्यो अव्यक्त तत्त्व व्यक्त भयो, अमूर्त तत्त्व मूर्त भयो, निर्गुण तत्त्व सगुण भयो, निराकार तत्त्व साकार भयो। त्यही बेला एक विस्फोट भयो, त्यही विस्फोट हो बिग ब्याङ, त्यही रूप हो रुद्र रूप, त्यही रुद्रको उपासना हो रुद्र महारुद्राभिषेक। त्यसकारण फेरि नेपालमा कुनै पनि आमाहरूलाई हार्ट अट्याक हुनु हुँदैन। जसलाई हार्ट अट्याक हुन्छ यानि कि उसले रुद्रको उपासना गरेको छैन। जसले रुद्रको उपासना गरेको छैन उसलाई हार्ट अट्याक हुन्छ, उसका घुँडाहरू झमझमाउँछन्, उसका यी हातहरू पोल्छन्, उसलाई रातिको बेलामा निद्रा आउँदैन, ठसठसे चकचके रोग लाग्छ। होइन भने यो देश रुद्रको पूजा गर्ने देश, रुद्राभिषेक गर्ने देश, रुद्र महायज्ञ गर्ने देश, महाकालीको उपासना गर्ने देश। डर छैन, चिन्ता छैन, नेपालमा घर छ, मलाई के को डर छ। नेपालमा घर छ, मलाई के को डर छ। नेपालमा घर छ, मलाई के को डर छ। नेपालमा घर छ,
मलाई के को डर छ।
नेपालमा घर छ, मलाई के को डर छ।
हाम्रो नेपालमा घर छ, मलाई के को डर छ।
नेपालमा घर छ, मलाई के को डर छ।
नेपालमा घर छ, मलाई के को डर छ।
नेपालमा घर छ। पशुपतिनाथ मान्ने नेपालीमा, स्वयम्भूनाथ मान्ने नेपालीमा, आदिनाथ मान्ने नेपालीमा, आद्याशक्ति मान्ने नेपालीमा, दुर्गा मान्ने नेपाली, लक्ष्मी मान्ने नेपाली, काली मान्ने नेपाली, विन्ध्यवासिनी मान्ने नेपाली, सारा देवी देवताको पूजा गर्ने नेपाली, आमा बुवालाई देवी देवताको रूपमा उपासना गर्ने नेपाली, चन्द्र सूर्य वृक्ष वनस्पतिको उपासना गर्ने नेपाली, धरती माताको नेपाली माताको टीका लगाउने नेपाली, सूर्योदयमा रम्ने, सूर्यास्तमा रम्ने, मान्छे मान्छेलाई देखेर अङ्कमाल गर्ने, पूजा गर्ने, काग पूजा गर्ने, कुकुर पूजा गर्ने, गाई पूजा गर्ने, गोरु पूजा गर्ने, भ्यागुता पूजा गर्ने, मान्छे मान्छेको, पत्थर पत्थरको, पत्ता पत्ताको, कण कणको, अणु अणुको पूजा गर्ने नेपालीमा म हुँ नेपाली, म हुँ नेपाली, म हुँ नेपाली, म हुँ नेपाली, म सनातनी, म हुँ नेपाली, म सनातनी, म हुँ नेपाली, म सनातनी, म हुँ नेपाली। सनातन हिन्दू धर्मको, हाम्रा 33 कोटी देवी देवताको, जगदाचार्य नेपाली बाबाको।
अघि गुरुले भन्नुभएको थियो नि, हामी अलि गृहस्थीवाला भइयो, त्यस भए हुनाले अलि विचार गर्नु पर्यो नि, फेरि साँझ यहीँ बस्नुपर्छ होइन। अब उहाँ त जोगी, त्यो पनि डाक्टर योगी होइन। त्यस भए हुनाले ज्ञान पनि छ, ज्ञानसँग सँगसँगै शक्ति पनि छ, त्यो सामर्थ्य पनि छ, त्यो ऊर्जा पनि छ, जगाउने काम पनि त हो नि उहाँको। त्यसले पनि धेरै धेरै साधुवाद छ। हाम्रो नेपाललाई चाहिने र नेपाल र नेपालभन्दा बाहिरको परराष्ट्रसँग पनि आध्यात्मिक जगतको एउटा अविसिन्चित गरेर सम्बन्धलाई, रिलेसनसिपलाई अत्यन्त गहन बनाउने एउटा स्ट्रङ पर्सनको रूपमा हामीले उहाँलाई बुझिरहेका छौँ। आदरणीय डाक्टर योगी चिन्तामणिजीलाई सबैले दुई हात माथि गरेर यति रमाइलो कि पर र तालीले सम्मान व्यक्त गर्नुहुन म हार्दिक हार्दिक अनुरोध।